जय मसीह। आज 8 जुलाई 2024 तदनुसार 24 असार 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ताजा भएको। आज हामी परमेश्वरको वचन मत्ती 6:5-8 सम्म पाठ गर्नेछौँ। जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्ता नहो, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पसेर ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गरेर गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन। यशैया 58:9लाई लेखक यहाँ जोड दिनुहुन्छ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले स्वयंसेवकको सेवा गर्ने वृद्ध आश्रमको लागि कागजात प्रशोधन गर्ने प्रयास गरिरहेको थिएँ, तर प्रेषकले इलेक्ट्रोनिक हस्ताक्षर चाहन्थ्यो। सामान्यतया म सजिलै इमेल गर्न सक्छु, तर मैले चाँडै नै निष्कर्ष निकालेँ कि यी हस्ताक्षर सम्भव हुने छैन। मैले कम्प्युटर पासवर्ड, फोनको कमजोर सिग्नल, छुटेका फोन कलहरू, फेरि मिलाउन नसकिने कारका घडीहरू र मभन्दा स्पष्ट रूपमा स्मार्ट टेलिभिजनहरूसँग यस्तै निराशाको सामना गरेको छु। हाम्रो प्रभुले 24 घण्टा 7 दिनको लागि निराशारहित दुईतर्फी सञ्चार प्रदान गर्नु कतिको आशिष हो भनेर मैले सोचेँ। रेखाहरू सधैँ खुला छन् र कुनै पासवर्ड आवश्यक छैन। व्यस्त दिनमा बोलेको एक साधारण प्रार्थनाले कहिले त्रुटि सन्देश उत्पन्न गर्दैन। मलाई नवीनतम प्रविधिको महत्त्व र दक्षता थाहा छ, तर म निम्न प्रविधि उपकरणहरूसँग धेरै सहज छु। मैले प्रार्थना, ध्यान र प्रकृतिसँग समय बिताउने सरल अभ्यासहरूलाई पनि प्राथमिकता दिन्छु। आधुनिक प्रविधिले कहिलेकाहीँ मलाई थकित बनाउन सक्छ, तर जङ्गलको बाटोमा परमेश्वरसँगको पैदल यात्रा र कुराकानीले मलाई ताजगी र अरूलाई माया गरेर ख्रिस्टलाई पछ्याउने प्रतिबद्धता कहिले असफल हुँदैन। आमेन। आजको विचार, म जुनसुकै समयमा पनि परमेश्वरलाई पुकार्न सक्छु। प्रार्थना। हे परमेश्वर, यो व्यस्त र अल्मलाउने संसारमा पनि तपाईँको शान्ति र कृपामा असीमित पहुँचको लागि अनुमति दिनुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक रोबर्ट ई बोटियन, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय प्रविधिसँग सङ्घर्ष गरिरहेका मानिसहरूको निम्ति।